हेलो, गुड मर्निङ, नमस्ते सेवा साथीहरू, welcome back my YouTube channel, it's me Sumi Waling Rai. अनि I hope मेरो युट्युब फ्यामिलीहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदम सन्चै छु। अनि आज चाहिँ धेरै दिनपछि मैले चाहिँ धेरै भन्दा पनि महिना दिन घटिसक्यो। अनि धेरै टाइम समयपछि म चाहिँ भिडियो लिँदैछु आज चाहिँ। अनि आज चाहिँ हाम्रो छुट्टी हो नि त क्याफेमै, अब सबै बन्दैछ। अनि त्यही भएर अनि दिनभरि के गरेर बस्ने भयो नि त, अनि छटपट छटपट भयो। अनि मैले चाहिँ भिडियो लिँदैछु। अनि भिडियो नबनाएको पनि धेरै दिन भएको थियो नि त, अनि त्यही भएर मैले चाहिँ भिडियो लिँदैछु गाइज। अनि आज चाहिँ कहाँ जान्छु, के गर्छु, आज दिनभरि कसरी दिन बित्छ मेरो, अब उता यता टाइम पास हुन्छ कामहरू यताउता गर्दा गर्दा। आज त रुममा हो। अनि घुम्नु जाउँ भन्ने पनि भइरहेको थियो, तर अब क्याफेहरूसँगै पनि घुम्नु जाउँ भन्ने थियो। अनि कसै के कहाँ जाने, कसै कसै घर जाने भन्नुभयो, कसै नजाने सुत्ने दिनभर भन्नुभयो। अनि कसै चाहिँ अब भयो भने बेलुकी बेलुकी हामी चाहिँ निस्किन्छौँ होला, किनभने आज चाहिँ छुट्टी चाहिँ त्यसरी चाहिँ भएको होइन, किनभने त्यहाँ थोरै किचनमा प्रब्लमहरू थियो। अनि त्यही भएर त सब गर्दै हुनुहुन्छ, आज चाहिँ गर्नुहुन्छ। अनि त्यही भएर आज चाहिँ अनि छुट्टी दिनुभएको। अनि त्यही भएर हामी चाहिँ सबै स्टाफहरू जति चाहिँ घर घर, कसै घर जानुहुने अरे, कसै कहाँ जानुहुने अरे। अनि त्यही भएर हामी चाहिँ, म चाहिँ रुममै बस्ने भएको छ, तर अहिले निस्किन्छु होला। अनि यस्तै हो गाइज, घरिघरि त मलाई त जेलमा बसेको जस्तो महसुस हुन्छ, अब कहीँ निस्किन पाइँदैन। अब बिहान 10 बजी गयो ड्युटी, अनि बेलुकी 10-11 बजी घर रुम आइपुगिन्छ। अनि आयो टुक्लुकै सुत्यो, अनि हुनै हुँदैन। अनि निस्किने, कता घुम्न जाने पनि टाइम हुँदैन, भ्लग बनाउने पनि टाइम हुँदैन। अनि मैले त्यही भएर भिडियोहरू पनि लिएको छुइनँ। अनि कतिजनाले चाहिँ मलाई भनेको थियो, ए यस्तै काममा भए पनि काम भिडियो बना न, भिडियो बनाऊ, भिडियो ल्याऊ भन्छ नि, यस्तो यस्तो भनेर मलाई चाहिँ भनिराख्नु भएको थियो कतिजनाले। अनि आज चाहिँ बनाइरहेको छु। अनि आज चाहिँ दिनभरि के गर्छु थाहा छैन। म चाहिँ भर्खर 8-9 बजिसकेको छ यहाँ बिहानको, अनि 9 बजिसकेको छ। आई हात कस्तो दुख्छ हौ, कति दिन भयो क्या मोबाइल नपरेको, अनि कस्तो हात दुखिरहेको छ। अनि म चाहिँ उठेँ, अनि कपडाहरू धुनु थियो नि त। अनि आज छुट्टी थियो, अनि सधैँ त अब दिदी कि त बहिनीले धोइदिनुहुन्थ्यो कपडाहरू सबै। अनि त्यही भएर आज चाहिँ अनि मेरो पालो थियो धुनु। अनि म चाहिँ अब एक दिन पनि छुट्टी हुँदैन क्या हाम्रो चाहिँ। आई कस्तो हात दुख्यो। एक महिनामा एकै महिना अब त्यही काम पऱ्यो भने थोरै थोरै त टाइममा निस्किरहेको हुन्छु। त्यही पनि अनि भिडियो बनाउनु चाहिँ टाइम चाहिँ हुँदैन है, कस्तो हात दुख्यो। अनि भिडियो बनाउनुको लागि चाहिँ टाइम पुग्दैन। अनि अब छुट्टी दिनुहुन्छ, तर अब महिनामा एक दुई ताल दिनुहुन्छ फुल छुट्टी चाहिँ। अनि एकछिन एकछिन त अब म चाहिँ निस्किरहेको हुन्छु, किनभने मेरो त अब धेरै कामहरू हुन्छ नि त, अब उता यता गर्ने भन्दा अब के केहरू थोरै थोरै कामहरू म निस्किरहेको हुन्छु। आइ हात दुख्यो तर अनि निस्किरहेको हुन्छु त्यही पनि। अनि फुल छुट्टी भनेको चाहिँ महिनामा एक दुई ताल दिनुहुन्छ, त्यो पनि आफूले लिनुपर्छ, उहाँहरूले चाहिँ दिनुहुन्न, अनि आफूले लिनुपर्ने हुन्छ। अनि मैले चाहिँ कति धेरै भएको थियो क्या भ्लगहरू भिडियोहरू केही नबनाएको, अनि त्यही भएर आज चाहिँ बनाएँ। अनि हस्पिटल पनि जानुपर्ने छ, म चाहिँ होइन, बहिनीको लागि। बहिनी चाहिँ बिरामी छ, सो अनि ऊ चाहिँ क्लास गएको छ, अहिले क्लासबाट आएपछि जाने हस्पिटल जाँदै। अनि थोरै थोरै मेरो कामहरू पनि छ, के के सामानहरू पनि किन्नुपर्ने छ। अब अरू बेला निस्किँदा पनि त्यति मजाले अब हुन्छ नि, ढुक्कले हिँड्नु पाइँदैन नि त। अनि काममा अब छिटो आउनुपर्ने हुन्छ, अब हुन्छ नि त, अब गएपछि ढुक्कले। अनि आज चाहिँ बिस्तारै आफै नै तालमा हुन्छ नि त। अनि हल्का सपिङहरू पनि गर्नु छ, अनि गर्छु। अनि सायद म र बहिनी नै निस्किन्छौँ होला। अनि उसलाई पनि हस्पिटल लानुपर्ने छ नि त। अनि दिदी चाहिँ ड्युटी गइसक्नु भइसक्यो। दिदीको पनि बिहानैदेखि हो नि त ड्युटी। अनि दिदी चाहिँ गइसक्यो। अनि भाइ पनि आजभोलि आएको छ, भाइ गाउँको, अनि छिमेकी भाइ, अनि ऊ पनि क्लास गएको छ। अहिले चाहिँ म रुममा एक्लै छु। म चाहिँ बिहानै उठेँ, अनि उठेर कपडाहरू धोएर सुकाएर अनि म चाहिँ यहाँ के यहीँबाट सिँढीबाट मैले चाहिँ भिडियो लिँदैछु। अनि सो अब म चाहिँ खानाहरू पकाउनु पर्ने हुन्छ। आज छुट्टी हो नि त, अनि मैले पनि खाना यहीँ रुममै खानुपर्ने हुन्छ। अरू बेला त म खाँदिनँ नि त, खाजा खान्थेँ। दिदीले बनाइदिनु हुन्थ्यो, कि त बहिनी क्लास नगएको बेलामा बहिनीले बनाइदिनु हुन्थ्यो। अनि खाने मात्र खायो गयो, फ्यात्त त्यो थालबाट खाएर खाएको मनमा त पनि मैले नथन्काइ जान्थेँ। अनि खाएर अब ढिलो उठ्थेँ नि त, अनि बेलुकी अलिक ढिलो अनि गलेको पनि हुन्छ। अनि त्यही भएर आएर म पुक्लुक्कै सुत्थेँ। अनि आज चाहिँ मैले पकाउनु पर्ने हुन्छ खाना। उनीहरू सबै काम काममा, कसै क्लास, दुईजना क्लास गएको छ, म मात्र रुममा छु। अब चाहिँ म खाना पकाउनु पर्ने हुन्छ। अनि के के गर्छु दिनभरि होइन देखाउँछु सब। अनि भयो भने चाहिँ हामी बेलुकी बेलुकी निस्किन्छौँ होला। जाने चाहिँ हामी तिनजनाको मात्र फिक्स भइरहेछ बाहिर निस्किने चाहिँ। अब दिउँसो त अरू अरू काम हुन्छ, अनि बेलुकी त हो। अनि त्यही भएर हामी चाहिँ तिनजना मात्र भएर चाहिँ म अनि एकजना स्टाफ दिदी नै अनि अङ्कल हुनुहुन्छ, तिनजना चाहिँ अनि बाहिर निस्किन्छौँ होला। भरे बेलुकी निस्क्यौँ भने अवश्य म भिडियो लिइ नै हाल्छु, निस्किनँ भने अब यस्तै हो गाइज होइन। अब चाहिँ म खाना पकाउनु लाग्छु। कति पैसा बोकेर कति छ, 80, 180 रुपियाँ पैसा रहेछ गाइज। अनि म चाहिँ अब के सब्जी क्या के भेटिनँ, सब्जी त छ आलु, कति खाने आलु अनि आलु कोपी, अनि मलाई खानु मन लागेन। अनि त्यही भएर हामी चाहिँ चाउचाउ र खाना पनि छ, खाना पकाएँ, तर अब तरकारी चाहिँ पकाउने बेलामा त्यही अब उयोहरू मात्रै आइरहेछ क्या, आलु भेन्डीहरू रहेछ। अनि त्यो चाहिँ खानु मन लागेन। अनि त्यही भएर आज चाहिँ चाउचाउ ल्याउने। अनि अब चाउचाउ अनि चटपटी, चटपटी चाहिँ अहिले नै होइन, यो फर्स्ट चटपटी खान्छु मलाई। अनि हस्पिटल चाहिँ अलिक एकछिनमा मात्रै निस्किने भयो क्या, अनि त्यही भएर खाजा चाहिँ फर्स्ट खाने भयो। अनि खाजा खाएर अहिले एकछिनमा के भन्छ खाना चाहिँ खान्छौँ। अनि खाना खाएर चाहिँ हामी बाहिर निस्किन्छौँ। अहिले चाहिँ म हाम्रो रुमदेखि चाहिँ क्या अरू कति टाढो बाहिर जानुपर्छ क्या, के के सामानहरू दोकानहरू किन्नु, सामान दोकानहरू टाढा, अनि त्यही भएर झ्याउ लाग्छ। अनि त्यही भएर म खासै निस्किँदैन। अनि त्यही भएर त्यही पनि म जाँदैछु। Let's see, हेरौँ ल के के। एउटा टिफिन अनि एउटा कराही, अनि करेन्टै, तर यो चाहिँ यस्तो खालको, अनि एउटा चाँदनी, यो भयो चटपटीको लागि। अनि मैले चाहिँ भुजा चाहिँ थोरै मात्रै ल्याएँ। अनि यो चिज बल चाहिँ खानाको लागि लिएको, अहिले नै फर्स्ट खाने यो चाहिँ। फाइनली बहिनी पनि क्लासबाट आइसक्यो। यता हेलो भन्न। कस्तो हो, यता यता हेर्न। बिरामी मान्छे चाहिँ उहाँ हस्पिटल चाहिँ हामी दुईजना जानुपर्ने। हेलो भन्न। कस्तो खाएको मात्र हो अनि।
खाना गर्नु परे।
हेलो पनि गर्न। यसको त मुखै छैन।
क्या?
खाना।
पत्तै।
फेरि अच्छा।
आशा लाग्दैन।
आशा लाग्दैन।
भर्खर के बिदा भएको?
यति खाम अनि फर्स्ट चटपटे खाम अनि खाना खाम।
खाना साना पक्दैन, उज्यालो अघि नै।
कसो राइस कुकरको जलेको? सुरुमा जोडेर अनि प्लग उता लाउनु नि।
त्यस्तो गरेको त नि झन् चाहियो निस्किन्छ त।
केबाट?
उता हाल्नु कुरो छैन। त्यहाँदेखि।
गर्न आँटेको पनि
के भएर?
त्यो प्लग खपुलो छ नि त त्यहाँ।
अलिकति यता छेउमा यस्तो यस्तो ठेल्नु पर्थ्यो।
त्यो भएर क्या।
अब चाहिँ हामी चटपटे मकैको काठी त बनाएर।
माथि लुगा सुल्टाउनु जाए, उल्टाउनु जा।
यस्तो कम्प्लेन गर्छ कपडा धुँदा पनि।
उठाउनु जा।
कपडा सुकाउ, मेरो कपडा सुकाइ मिलेन अरे, फेरि पठाउँदैछ कपडा सुकाउनलाई।
मैले खानु ल।
गाह्रो छ हौ मलाई। मैले त खाँदै खाएको छैन, मैले त खाँदै खाएको छैन क्या आज। उठेँ अनि अहिले त्यतिकै बसिरहेको छु।
बिहान जाउँ त ल।
कस्तो बिहान जान्छ हौ, दिनु पनि पऱ्यो नि त मासु भात।
दिनु भएर म दिन्छु भनेको।
अर्काकोमा बिहे खानु गइरहन्छ भए। यत्तिको कपडा सुकाउँदा पनि कम्प्लेन आउँछ हौ, म के गरी खाने जिन्दगीमा। कपडा सुकाएको धरीमा कम्प्लेन आउँछ। राम्रै सुकाएको थियो त हौ यतिको त है गाइस। अहिले हाल चाहिँ हाम्रो लेटाङको हुरी बतासहरू यस्तो छ है दिन चाहिँ गाइस, एकदम राम्रो शीतल भइरहेछ। पानी पऱ्यो भने अझ शीतल हुन्छ, त्यही बाहिर निस्किनु पाइँदैन र मात्र हो। हाम्रो यहाँ छतबाट देखिने भ्यूहरू चाहिँ यही हो गाइसहरू। म चाहिँ कपडा सुकाउन आएको, कपडा फेरि मिलाएर सुकाउनु पर्ने, गाह्रो छ हौ मलाई त जिन्दगीमा। म चाहिँ बिहानै उठ्छु, सबैभन्दा अगाडि उठ्छु, अनि उठ्नु साथ मुख पनि धुनु जाँदिनँ, अनि आउँछु डाइरेक्ट यहाँ छतमा आएर म खोला हेर्छु क्या। जहिले पनि त्यहाँबाट यो चाहिँ तिसाङ खोला हो, तर देखेको छ छैन, त्यो सेतो सेतो, त्यो सेतो सेतो चाहिँ खोला हो। अनि त्यहाँ जहिले म यहाँ आएर हेर्छु, बिहानै उठ्यो अनि जुरुक्क उठ्यो अनि डाइरेक्ट छतमा आउँछु अनि यहाँ हेर्छु, अनि मात्र म हातमुख धुनु जान्छु। अनि उठाइ नै मेरो त कति 9 10 8 9 9:30तिर हुन्छ। अनि उठ्यो अनि ठ्याक्क हातमुख धोयो, अनि खाजा पनि दिएको छ भने खायो, अनि खाजाहरू खायो, अनि म कपडा लायो, अनि हल्का अब मेकअप त खासै केही गरिँदैन, त्यही सनस्क्रिन लायो अनि हल्का टिका लायो, अनि त्यतै कुदिहाल्यो ड्युटी। त्यति पनि घर त ढिलो हुन्छ, अनि घरिघरि गरी खानुपर्छ। त्यति गर्दा गर्दा टाइम गइरहेको हुन्छ। अनि आज चाहिँ यस्तै हो, दिन यस्तै बितिरहेको छ, मजा छ। रुमबाट हिँडेको, अब let's see के के गर्छौँ हेर्दै जानु होला।
पहिला पनि जानु भनेको खै, त्यो देखाएको देखाउँदैन त चाहिँ।
हँ?
पहिला पनि जानु भनेको।
पहिला पहिला त नजाने म त।
त्यति देखाउँछ देखाउँदैन।
म मैदामै गरी खानु सकेको छुइनँ, झन् बिहे गरेर त के गरी खानु।
ला पानी आयो साले।
हामी चाहिँ के के सामानहरू किनेको चाहिँ देखाउँन गाइस, किनभने अब कस्तो लाज लाग्यो नि त, अनि त्यही भएर हामीले चाहिँ बनाएन। अनि आजको सपिङ भनेको हाम्रो यहाँ छ झोलामा।
मैले चाहिँ केटिएम कलेक्सनको कलेक्सनको।
हेलो दिजु, उहाँ चाहिँ अनि युट्युबमा लाउनुको लागि चाहिँ भिडियो, अरू केमा लाइन्छ?
युट्युबमा चाहिँ नलगाऊ होइन, त्यति नै हो। त्यसो बनाउने हो भने मात्रै है, त्यो युट्युबमा चाहिँ नलगाउनु।
युट्युबको लागि पो त दिजु, यति नै बोल्नु नि त।
नाइ नाइ नाइ, युट्युबमा हो भने नदेखाउनु।
अनि आज चाहिँ हाम्रो चाहिँ अब रुमहरू पनि खोज्नुपर्ने थियो, अनि रुमहरू हेर्नु जाँदा ओर्दा अलिकति बिजी भयौँ, त्यही भएर।
ल्याउ ढाँटेको है दिदीले, हाम्रो
भ्लगर होला नि टौटौडी हुन्छ।
अनि मेरो मोबाइलमा चार्ज पनि थिएन, त्यही भएर मैले भिडियोहरू बनाएन।
एडिट गर है भरे।
यो कपडा लगाएको, ए मैले नयाँ सपिङ गरेकोहरू चाहिँ
तिमीहरूको खुट्टा हालिदिन्छु है म त। है अँ।
म यहाँ कुनै दिन देखाउँछु गाइज। अनि अब चाहिँ हामी चाहिँ टाढै अर्को रुममा सर्दैछौँ। So excited.
म त त्यो बाटै खुट्टै छ।
अब चाहिँ हामी रुममा जाँदैछौँ। अब चाहिँ हामी रुम गएर कपडा चेन्ज गरेर फेरि हामी चाहिँ दिजु अनि अङ्कलहरू हामी क्याफे गएर चाहिँ के पो भन्छ बाहिर डुल्न जाँदैछौँ। Let's see कता हुन्छ देखाउने नै छु। अहिले चाहिँ ए गर्मी छ हौ, गर्मी छ गाइज। चाहिँ घुम्नका लागि निस्कि पनि सक्यौँ।
अनि मैले चाहिँ टी सर्ट लगाएँ। अहिले चाहिँ हामी क्याफेमै जान्छौँ, क्याफेदेखि जाने हो बाइकमा। माया अनौठो। हामी चाहिँ घुम्दै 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 घुम्न आएको मान्छे। हामी चाहिँ फर्स्ट पार्क जाने भन्नुभयो, अनि अङ्कल घर जानुभएको छ नि त, अनि त्यही भएर सो हामी चाहिँ पार्कमा आएको छौँ। म यहाँ बस्छु ल। आया, कहिले मेला लाग्छ नि को? आया, अहिले चाहिँ पुरा अस्ति चाहिँ झारहरू थिएन, आज भोलि चाहिँ पुरै झारहरू पलाएर दुबोहरू पलाएर हरियो गाउँमा छु जस्तो महसुस हुन्छ। तैपनि गाउँको चाहिँ मलाई एकदम धेरै लास्टै गाउँ जानु मन लागिरहेछ। त्यही पनि अहिले बाटो अप्ठ्यारो छ, त्यही भएर जान सक्दिनँ म। र छुट्टी पनि छैन मेरो क्लास, आजभोलि चाहिँ छुट्टी छ 2 गतेसम्म, त्यही भएर चिलमा। अनि 2 गतेदेखि चाहिँ क्लास सुरु हुन्छ। अहिले चाहिँ छुट्टी बर्खे बिदा दिनुभएको छ, त्यही भएर सो अहिले चाहिँ त्यही ड्युटी मात्र हो। दिजु
लड्छ है।
अम्बार से है मेरो समय यस्तो खतरा छ। चाहिँ लिटाङ हो।